दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरूतर्फ लागौँ। दर्शकबिन, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठगी सम्बन्धी कुनै जाहेरी अभियोजन नपरेको भन्दै महाधिवक्ता कार्यालयले दिएको पत्र खारेजी गर्न माग गरिएको रिटको सुनवाई आज स्थगित भएको छ। बुधबार सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा परेको उक्त रिट स्थगित भएको हो। निवेदकका अधिवक्ता अनुपम भट्टराईले उक्त सुनवाई स्थगित गराउन निवेदन दिए अनुसार रिट स्थगित भएको जानकारी प्राप्त भएको छ। महाधिवक्ताको कार्यालयले गत वैशाख 24 गते गृहमन्त्री रवि लामिछानेलाई सहकारीको रकम हिनामिनामा कुनै उजुरी जारी नरहेको पत्र दिएको थियो। पत्रमा कार्यालयले रूपन्देही, कास्की र चितवनमा बुझ्दा रवि लामिछाने विरुद्ध उजुरी जारी नरहेको र अनुसन्धान तथा अभियोजन समेत भएको नदेखिएको उल्लेख गरेको थियो। अन्ततः यसैबीच गृहमन्त्री रवि लामिछाने र महाधिवक्ता विरुद्धको सुनवाई आज स्थगित भएको छ। दर्शकबिन, यसैबीच यता ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई सडकमा स्वयंसेवकका रूपमा खटाइनेछ। मंगलबार मात्र गृहमन्त्री रवि लामिछानेले मादक पदार्थ सेवन लगायत ट्राफिक नियमको उल्लङ्घन गर्नेहरूलाई स्वयंसेवकका रूपमा खटाइने जनाएका थिए। गृहमन्त्री रवि लामिछानेले सामाजिक सञ्जालमा लेखेका थिए, गणतन्त्र दिवस अवसरमा शुभकामना सहित एउटा सानो प्रयास। अबदेखि महिला ट्राफिक प्रहरीहरूले महिनावारीका 4 दिन सडकमा ड्युटी गर्नु पर्दैन। मापसे लगायत ट्राफिक नियमको उल्लङ्घन गर्नेहरूले स्वयंसेवकका रूपमा उहाँहरूको साटो सडकमा सघाउनु हुनेछ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले मापसे लगायत विभिन्न ट्राफिक नियम उल्लङ्घन गरी सवारी चलाउनेलाई स्वयंसेवकका रूपमा आज खटाएको जानकारी दिएको छ। कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी जीवन कुमार श्रेष्ठले मापसे ट्राफिक लेन मिचेका रातो बत्तीमा सवारी चलाउने र गति निर्धारण गरिएका क्षेत्रमा तीव्र गतिमा सवारी साधन चलाउनेलाई स्वयंसेवकका रूपमा खटाइएको कान्तिपुरलाई जानकारी दिएका हुन्। उनले भने, मापसे लगायत ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई हामीले पहिलेदेखि नै सचेतना कक्षा दिँदै आएका थियौँ। अहिले उहाँहरूलाई हामीले स्वयंसेवकका रूपमा खटाएका छौँ। एसएसपी श्रेष्ठका अनुसार सवारी चालकहरूलाई ट्राफिक नियमको सामान्य ज्ञान दिएर फिल्डमा खटाइएको जानकारी दिएका हुन्। उहाँहरूलाई आफू पनि सुरक्षित रही अरूलाई पनि कसरी सुरक्षित बनाउने भन्ने बारेमा जानकारी दिएर हामीले फिल्डमा पठाउँछौँ। एसएसपी श्रेष्ठले भने, यसरी स्वयंसेवकका रूपमा खटिनेले पहिले जस्तो सचेतना कक्षा लिनु पर्दैन। उनले भने, उनीहरू 1 घण्टा स्वयंसेवकका रूपमा सडकमा खटिनु पर्नेछ। आफ्नो समय मिलाएर स्वयंसेवकका रूपमा खटिन मिल्ने पनि एसएसपी श्रेष्ठले जानकारी दिएका हुन्। ट्राफिक कारबाहीमा परेकाहरूलाई सिफ्ट अनुसार स्वयंसेवकका रूपमा खटाइने उनले जानकारी दिएका छन्। स्वयंसेवकको एउटा टोलीमा एकजना ट्राफिक प्रहरी पनि खटिने बताइएको छ। कारबाहीमा परेकाहरूले भने मिश्रित प्रतिक्रिया दिएका थिए। कसैले यसलाई सराहनीय काम भनेका छन् भने कसैले यसलाई विकल्प खोज्न दिनुपर्ने बताएका छन्। गति निर्धारण गरिएको क्षेत्रमा तीव्र गतिमा सवारी चालक चलाएको कारबाही भोगेका अनन्त ढकालले भने, हामीलाई चोइस दिनुपर्दथ्यो कि रसिद मात्रै काट्नु पर्यो कि त स्वयंसेवकका रूपमा मात्र खटाए हुन्थ्यो जस्तो लाग्छ, उनले बताएका थिए। दर्शक महानुभावहरू, अन्ततः गृहमन्त्री रवि लामिछानेले घोषणा गरेको 24 घण्टाभित्र ट्राफिक नियमन उल्लङ्घन गर्नेहरू सडकमा स्वयंसेवकका रूपमा खटिएका छन्। दर्शकबिन, यसैबीच यता अमेरिकाले भिसा नदिएको भन्दै क्रिकेटर सन्दीप लामिछानेका समर्थकहरू बालुवाटारमै धरना बसेका छन् र विभिन्न ठाउँमा आन्दोलन भएको छ। उनीहरू बुधबार अपराह्न बालुवाटार स्थित प्रधानमन्त्री निवास बाहिर धरनामा बसेका हुन्। निषेधाज्ञा तोड्न लागेका प्रदर्शनकारीहरूलाई प्रहरी रोक्न खोजेपछि यसको झडपको स्थिति सिर्जना भएको थियो। यसपछि स्थिति सामान्य भएपछि धरनामा बसेका हुन्। सन्दीप लामिछानेलाई टी20 विश्वकप खेल्न जानका लागि अमेरिकाले भिसा प्रवेशाज्ञा नदिएको भन्दै युवाहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। माइतीघरमा भेला भएका समर्थकहरू बालुवाटारसम्म पुगेका हुन्। दर्शक महानुभावहरू, अन्ततः विभिन्न ठाउँहरूमा सन्दीप लामिछानेको पक्षमा यति बेला प्रदर्शन भएको छ। राष्ट्रिय क्रिकेटका टिमका पूर्व कप्तान सन्दीप लामिछानेलाई अमेरिका जान भिसा दिए भन्दै काठमाडौँमा प्रदर्शन गरिएको हो। विश्वकप खेल्न जान अमेरिकी दूतावासले सन्दीप लामिछानेको भिसा अस्वीकृत गरेपछि सन्दीप लामिछानेका समर्थकहरूले प्रदर्शन गरेका छन् भने 3 करोड नेपालीहरू पनि अमेरिकी दूतावाससँग निकै आक्रोशित बनेका हुन्। राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान तथा स्पिनर सन्दीप लामिछानेलाई टी20 विश्वकप खेल्न जान काठमाडौँ स्थित अमेरिकी दूतावासले भिसा नदिएको भन्दै उनका समर्थकहरूले काठमाडौँमा भीषण प्रदर्शन गर्दा आज झडप पनि भएको बताइएको छ। बुधबार काठमाडौँको माइतीघर मण्डलामा भेला भएर सन्दीपका समर्थकहरूले भीषण प्रदर्शन गरेका हुन्। दर्शक महानुभावहरू, क्यानका पदाधिकारीको विदेश सेयर भएको छ, तर सन्दीप लामिछानेको भिसा भने अझै पनि अन्यल रहेको भन्दै समर्थकहरू निकै आक्रोशित बनेका छन्। यसबारे तपाईहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेपालका लागि चिनिया राजदूत छन सोङले पत्रकार गजेन्द्र बुढाथोकीलाई धम्की दिएका छन्। पत्रकार बुढाथोकीले पोखरा विमानस्थल निर्माणका लागि लिएको ऋण सम्बन्धमा सामाजिक सञ्जाल एक्समा गरेको एउटा पोस्टमा धम्कीयुक्त भाषा रिप्लाई उनले गरेका हुन्। पत्रकार बुढाथोकीले 2 दिन अघि पोखरा विमानस्थलका लागि लिएको ऋण 2% ब्याज दरको भन्दै आएका थिए। 5% पो रहेछ भन्दै उनले पोस्ट गरेका थिए। त्यही पोस्टमा मंगलबार राति रिप्लाई गर्दै राजदूत सोङले अहिलेसम्म आफूले देखेको सबैभन्दा ठूलो झुट भएको उनले बताएका छन्। उनले लेखेका छन्, यो सार्वजनिक सूचना हो, तैपनि यसबारे झुटा बोल्ने आँट गर्नुभयो। सोङले आफूले बुढाथोकी र उनले प्रतिनिधित्व गर्ने व्यक्ति संस्था वा बाट पनि औपचारिक माफीको माग समेत गरेका छन्। पत्रकार बुढाथोकी ट्याक्सर म्यागजिनका सम्पादक हुन्। यसैबीच उनले एक्समा भएको जवाफ प्रतिजवाफमा उनले प्रमाणसहित प्रकाशित गर्ने बताएका छन्। उनले आफूले म्यागजिनमा प्रकाशित गर्ने पनि बताएका हुन्। बुढाथोकीले आफूलाई धम्की नदिन र सीमामा बस्न राजदूतलाई सुझाव पनि दिएका छन्। दुवै पक्षले थप पोस्ट रिप्लाई पनि गरेका छन्। वाद विवादमा अन्य नेपाली पत्रकार तथा सरकारवालाहरू पनि मिसिएका छन्। उनीहरूले राजदूत सोङको शैलीप्रति आलोचना गरेका छन्। पूर्व परराष्ट्र सचिव मधुरमण आचार्यले विदेशी राजदूतले सामाजिक सञ्जालको पोस्टलाई लिएर पत्रकारसँग माफीको माग गर्नुपर्ने अनौठो भएको बताएका छन्। राजदूतले खण्डन गर्न वा सरकारलाई स्पष्ट पार्न भन्न सक्ने उनको भनाइरहेको छ। सम्पादक अजय भद्र खनालले अति प्रतिक्रियात्मक हुन र धम्की दिनुको सट्टा बुढाथोकीको सूचना गलत भन्न सक्ने बताएका छन्। तर त्यस किसिमको प्रतिक्रियाले चिनिया राजदूतको अहंकार र दबाव मानसिकता देखिने उनले लेखेका छन्। यसअघि 2076 सालमा चिनिया दूतावासले काठमाडौँ पोस्टका सम्पादक अनुपम काफ्लेलाई पनि धम्की दिएको थियो। त्यतिबेला प्रकाशित एउटा आर्टिकलप्रति असहज तथा असहमति जनाउँदै धम्कीपूर्ण विज्ञप्ति जारी गरेको थियो, जसमा काफ्लेलाई चीनप्रति पूर्वाग्रही भएको र केही चीन विरोधी शक्तिको सुगा भएको आरोप लगाइएको थियो। त्यतिबेला पनि चिनिया शैलीको सरकारवालाहरूले विरोध जनाएका थिए। चिनिया राजदूतले पत्रकार बुढाथोकीलाई धम्की दिएको भनेर यति बेला चर्चा चलेको छ। दर्शकबिन, यसैबीच यता गण्डकी प्रदेश सरकारको मुख्यमन्त्री पदमा नेपाली काङ्ग्रेस गण्डकी प्रदेशसभा संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे पुनः नियुक्ति भएका छन्। प्रदेश प्रमुख डिल्लीराज भट्टले संविधानको धारा 168 को उपधारा 3 बमोजिम प्रदेशसभाको सबैभन्दा ठूलो दलको नेताको हैसियतमा नेता पाण्डेलाई आज मुख्यमन्त्रीमा नियुक्त गरेका थिए। यसअघि उहाँ विक्रमसम्म 2080 वैशाख 14 गते मुख्यमन्त्री नियुक्त भएका थिए। सोमबार सर्वोच्च अदालतले नेकपा एमाले प्रदेशसभा संसदीय दलका खगराज अधिकारीले मुख्यमन्त्रीमा पाएको विश्वासको मत अवैधानिक भएको ठहर गर्दै पाण्डेलाई मुख्यमन्त्री नियुक्त गर्न परमादेश दिएको थियो। तत्कालीन सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका पाण्डेले गत चैत 21 गते पदबाट राजीनामा दिएका थिए। 60 सदस्यीय प्रदेशसभामा नेपाली काङ्ग्रेसका 27 सदस्य रहेका छन्। अन्तत दर्शक महानुभावहरू, गण्डकी प्रदेश सरकारको मुख्यमन्त्री पदमा नेपाली काङ्ग्रेसका गण्डकी प्रदेशसभा संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे पुनः नियुक्ति भएका छन्। दर्शकबिन, अर्थमन्त्री वर्षमान पुन अनन्तले आउने नआउने टुङ्गो थिएन, हतारो र राजनीतिक दबावको मुडमा बजेट ल्याएको भनेर गैर अभिव्यक्ति दिएका छन्। अर्थमन्त्री वर्षमान पुन अनन्तले बजेट ल्याउन हतारो र राजनीतिक दबाव महसुस गरेको बताएका छन्। अर्थ मन्त्रालयमा बजेट बारेको अन्तर्क्रियामा बोल्दै मन्त्री पुनले बजेटका लागि बिहान 3:30 बजेसम्म मन्त्रालयमै बसेर काम गरेको बताएका छन्। बजेट तयारीका क्रममा हतारो जस्तो थियो, तर हामी सबै रिल्याक्स मुडमै छौँ। उनले भने, सोमबार बिहान 3:30 बजेसम्म मन्त्रालयमै थिएँ, त्यसपछि गएर सुते। अर्थ सचिवले म्याट्रेस ल्याउनु भएको रहेछ, त्यही मन्त्रालयमै सुत्नु भयो। उनले भने, बजेट आउने नआउने शङ्काका बीच आफूहरू सफल भएको उनले बताएका छन्। बजेट नै आउने नआउने टुङ्गो थिएन उनले भने, तर अहिले बजेट सन्तुलित आएको प्रतिक्रिया प्राप्त भएकोमा हामी खुसी छौँ उनले भनेका छन्। मन्त्री वर्षमान पुन अनन्तले पत्रकारहरूसँग बजेट निर्माणका क्रममा राजनीतिक दबाव पनि झेल्नु परेको स्मरण गरेका छन्। उनले बजेट लेखका लागि संलग्न कर्मचारीहरूले राम्रो साथ दिएको पनि बताएका छन्। उनले नयाँ चरणको आर्थिक सुधारको आवश्यकता भएकाले उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग गठन गर्न लगाएको बताएका छन्। आफ्नो भूगोल सुनाउने अर्थनीति क्षमता अनुसारको जनशक्ति कस्ता उत्पादन हुँदैछन् भनेर अध्ययन गरेर आगामी अगाडि बढ्ने समेत बताएका छन्। विज्ञान प्राविधिकको प्रयोग यस अगाडि सीमा र आगामी दिनमा कसरी अगाडि बढ्न सकिन्छ भनेर आयोगबाट प्रतिवेदनमा प्रस्तुत हुने उनले विश्वास व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, तर अर्थमन्त्री वर्षमान पुन अनन्तले आउने नआउने टुङ्गो थिएन, तर हतारोमा राजनीतिक दबावको मुडमा बजेट ल्याइयो भनेर निकै डरलाग्दो अभिव्यक्ति दिएका छन्। यसैबीच यता अर्थमन्त्री वर्षमान पुन अनन्तले समस्यामा परेका सहकारीका बचतकर्ताहरूलाई तत्काल 5 लाख रुपियाँसम्मको बचत फिर्ता गराउने प्रतिबद्धता जनाएका छन्। बुधबार पोस्ट बजेट अन्तर्क्रियामा उनले सहकारीका सञ्चालक एका घर परिवारका सदस्यहरूको सम्पत्ति धितो राखेर भए तापनि तत्कालै 5 लाखसम्मको रकम फिर्ता गराउने प्रस्ताव बजेटमा गरिएको बताएका छन्। यसले सहकारीको समस्या समाधान गर्दै लैजाने मद्दत पुग्ने उनको भनाइरहेको छ। सहकारीले धेरै राम्रो गरेको हो, तर केही सहकारी आफ्नो सिद्धान्त विपरीत चलेकाले यो क्षेत्र बदनाम भएको छ। उनले भने सहकारी सानो सानो पुँजी र शक्तिलाई एकीकृत गरेर ठूलो पुँजी शक्ति बनाउने माध्यम भएको बताएका छन्। आम सहकारीका बचतकर्ता चिन्तित हुनुपर्ने उनले बताएका छन्। समस्यामा रहेका सहकारीहरूको छानबिन गर्ने र दोषीलाई कारबाहीको दायरामा ल्याइने पनि बताएका हुन्। बजेटमा सहकारीको नियामक गठन गर्ने विषय पनि समेटिएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता राप्रपा नेपालका अध्यक्ष कमल थापाले सहकारी प्रकरणमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले जनतासँग माफी माग्नुपर्ने बताएका छन्। सहकारीको रकम अपचलन छानबिन गर्न बनाइएको संसदीय समिति सम्बन्धमा काङ्ग्रेसले गरेको सम्झौता हावादारी भएको टिप्पणी गर्दै अध्यक्ष थापाले असन्तुष्टि जनाएका छन्। सुरुमा नेपाली काङ्ग्रेसले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको नामै उल्लेख गरेर छानबिन समितिको कार्यदेश TOR बनाउनु पर्ने अडान राख्दै आएको तथा लामो समय संसद अवरुद्ध गरेको थियो। तर अन्तत उसले बजेट ल्याउने दिन जेठ 15 गते उनको नाम नलेख्ने तर उनी संलग्न सहकारी र संस्था उल्लेख गर्नेमा सहमति जनाई छानबिन समिति गठन गरेको थियो। सहकारी विवाद र सम्झौता प्रकरणमा यदि हावादारी सम्झौता गर्नु थियो भने महिनौसम्म संसद अवरुद्ध गर्ने, समय बर्बाद गर्ने र करोडौँ व्यय गराउने काङ्ग्रेस र विपक्षी दलहरूले जनतासँग माफी माग्नुपर्दछ र खर्चको क्षतिपूर्ति बुझाउनु पर्ने कमल थापाले बताएका छन्। बुधबार सामूहिक सञ्जालमा उनले यस्तो बताएका हुन्, किनभने यस्तो सहमतिको लागि त सरकार धेरै अघि नै तयार थियो भनेका छन्। दर्शकबिन, यसैबीच यता सहकारीको बचत रकम अपचलनका डरलाग्दा तथ्याङ्क आइरहेका छन्। संसदीय छानबिन समितिले दुरुपयोगकर्तालाई कारबाही गराउन सक्छ कि सक्दैन भन्ने आम जिज्ञासा बढेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको माग अनुरूप मंगलबार समस्याग्रस्त 20वटा सहकारी र अन्य 9वटा गरी 29 सहकारीको रकम अपचलनबारे छानबिन गर्ने संसदीय समिति बनेको हो। नेकपा एमालेका सांसद सूर्य थापाको नेतृत्वमा बनेको 7 सदस्यीयमा समितिमा नेकपा एमालेकै सांसद सरिता भूषाल, काङ्ग्रेसबाट बद्री पाण्डे र ईश्वरी नेउपाने, माओवादी केन्द्रबाट लेखनाथ दाहाल, राजन तथा राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिशिर खनाल र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट ध्रुव बहादुर प्रधान रहेका छन्। समितिले 3 महिनाको समयसीमा पाएको छ। यही समितिले ओखलढुङ्गाका गीतेन्द्र बाबु राई जीबीले सञ्चालन गरेको गोर्खा मिडिया नेटवर्कले अवैध रूपमा सहकारीको रकम मिडियामा ल्याएर अपचलन गरेको बारे पनि छानबिन गर्ने बताइएको छ। जीबी राई अध्यक्ष रहेको गोर्खा मिडिया अन्तर्गत ग्रुप अन्तर्गतको ग्यालेक्सी टेलिभिजन यतिबेला बन्द छ। अध्यक्ष जीबी राई फरार छन्। ग्यालेक्सी टेलिभिजनका तत्कालीन प्रबन्धक निर्देशक रवि लामिछानेको प्रधान तथा गृहमन्त्री छन्। यसैबीच उनको ग्यालेक्सी टिभीमा 15% सेयर रहेको थियो। तर सहकारीको रकम अपचलनमा आफ्नो संलग्नता नरहेको जिकिर रवि लामिछानेले लिँदै आएका छन्। जीबी राई आफैले खडा गरेका सहकारी संस्थाहरू मार्फत ग्यालेक्सी टिभीमा करोडौं रकम आएको प्रहरीको अनुसन्धानले खुलाइसकेको छ।
यसैबीच केही सहकारीमाथिको अनुसन्धान अझै जारी छ। जेबी राईको योजनामा सञ्चालन भएका कालीमाटीको स्वर्ण लक्ष्मी, पोखराको सूर्यदर्शन, वीरगञ्जको सानो पाइला, चितवनको सहारा, बाँकेको समन्ता र रूपन्देहीको सुप्रिम सहकारी मार्फत ग्यालेक्सी टेलिभिजनमा कानुन विपरीत करोडौँ रकम आएको पाइएको हो। हाल सुप्रिम र सूर्यदर्शन सहकारी प्रकरणको मुद्दा भने अदालतमा पुगिसकेको छ। अन्य सहकारीमाथिको अनुसन्धान अझै जारी रहेको छ। दर्शकबिन, अब के होला यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता राजेन्द्र लिङ्गदेलले सिरोयाबारे छानबिन हुँदै हुन्न भनेका छैनौँ तर भन्दै बचाउ गरेका छन्। राष्ट्रिय प्रजातन्त्री पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोयालाई छानबिन गर्नै नहुने नभनेको तर जुन शैलीमा पक्राउ गरियो त्यो गलत भएको स्पष्टीकरण दिएका छन्। राप्रपा केन्द्रीय समिति बैठकको निर्णय सार्वजनिक गर्दै उनले सिरोयाले गल्ती गरेकै भए पनि त्यसरी आतंकित पार्ने शैलीमा गिरफ्तार गर्नु ठिक नभएको भन्दै उनले बचाउ गरेका छन्। हामीले सिरोयालाई छानबिन हुनै हुन्न भनेका छैनौँ, सिरोयाले गल्ती गरेका छैनन् पनि भनेका छैन। अध्यक्ष राजेन्द्र लिङ्गदेलले भने कैलाश सिरोयालाई जुन समयमा जुन ढङ्गबाट पक्राउ गरियो त्यो ठिक भएन भन्ने हाम्रो धारणा छ। एउटा व्यक्तिलाई पुर्जी काटेर बोलाउँदा पनि हुन्थ्यो, थोरै प्रहरी पठाएर लाँदा पनि हुन्छ। जुन आतङ्क सिर्जना गरियो त्यो उचित छैन भनेका हौँ। अब सिरोया प्रकरण न्यायिक निरूपणको विषय भइसकेको पनि उनले बताएका थिए। पछिल्लो समय उनले कैलाश सिरोयाको बचाउ गर्दै आएका छन्। दर्शकबिन, यसैबीच यता प्रहरी नियन्त्रणमा रहेका कैलाश सिरोयाको सिसियुमा राखेर उपचार थालिएको छ। थप उपचारका लागि जनकपुर धामबाट काठमाडौँ ल्याइएका कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोयालाई आइसियुमा भर्ना गरिएको छ। ललितपुरको नक्खु स्थित नेपाल मेडिसिटी अस्पतालको कोरोनरी केयर युनिट सिसियुमा उनको उपचार गरिएको छ। नागरिकता किर्ते गरेको आरोपमा पक्राउ परेका कैलाश सिरोया धनुषा जिल्ला प्रहरी कार्यालयको हिरासतमा बसेको 4 दिनपछि बिरामी भएका थिए। जनकपुरको काव्य अस्पतालमा भर्ना गरिएका उनलाई थप उपचारका लागि हेलिकप्टर मार्फत हिजो दिउँसो काठमाडौँ ल्याइएको हो। सिरोया विरुद्ध सोमबार तेस्रो पटक 3 दिनको म्याद थप गरिएको थियो। तेस्रो पटक म्यादको थपिएको म्याद पनि आज सकिँदैछ। दर्शकबिन, यसैबीच यता बलात्कार आरोपमा थुनिएका रुद्र चुडालले बयान दिँदै दिदी मानेर भाइटिका लगाएको बताएका छन्। जाहेरीकर्ता महाराजगञ्ज 48ले आफूसँग लिएको पैसा नतिरेर बलात्कार मुद्दा हालेको दावी गरेका छन्। दर्शकबिन, घरबेटीलाई बलात्कार गरेको आरोपमा पक्राउ परेका कथित सामाजिक अभियन्ता रविरत्न चुडालले इन्कारी बयान दिएका छन्। उनले पीडित बनिएकी महिलालाई आफूले दिदी मानेर भाइटिका समेत लगाइदिएको बयान दिएका छन्। आफूले दिएको रकम फिर्ता नगर्ने बहानामा बलात्कारको आरोप लगाइएको उनको दावी रहेको छ। जाहेरवालाले भने चुडालले आफूलाई विगत 2 वर्षदेखि बलात्कार गर्दै आएको भन्दै प्रहरीमा उजुरी दिएकी थिइन्। चुडालले अनुसन्धान अधिकारी समक्ष बयान दिएका छन्। करिब 2070 सालदेखि म निज जाहेरीवालाको काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका 4 सुकेधारा स्थित रहेको घरको सटर भाडामा लिई कपडा पसल सञ्चालन गरिबसेको थिएँ र हालसम्म पनि नजिकै घरमा पसल सञ्चालन गरिबसेको छु। निज जाहेरवालीको घर सुकेधाराको मेन सेन्टर चोकमा प्रहरी बेट अगाडि भएकोले सुरुमा पसल थाप्दा राम्रो व्यापार भएकोले मैले निज जाहेरवालीकोले मागेको बमोजिमको रकम दिँदै आई। हामी बीच दिदी र भाइको नाता सम्बन्ध भई तिहारमा टिक्का समेत लगाएको उनले बताएका छन्। यसैबीच यता 3 वर्षमा 4000 नेपाली श्रमिकहरूको विदेशमा निकै दुखद मृत्यु भएको छ। गत 3 वर्षमा वैदेशिक रोजगारीमा गएका 4035 नेपालीले विदेशमा ज्यान गुमाएका छन्। वैदेशिक रोजगार बोर्डको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 देखि 2079-80 सम्म उक्त सङ्ख्यामा नेपाली श्रमिकहरूको ज्यान गएको हो। यो अवधिमा 870 जना अङ्गभङ्ग तथा बिरामी भएका छन्। पछिल्लो 3 वर्षमा विदेशमा मृत्यु हुने श्रमिकको सङ्ख्यामा केही कमी आए पनि अङ्गभङ्ग तथा बिरामी हुने दर बढ्दो क्रममा रहेको महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा उल्लेख गरिएको छ। सम्बन्धित देशको हावापानी, कामको चाप, मदिरा सेवन, कामदार बीच झैझगडा, पारिवारिक तनाव, स्थानीय कानुनको जानकारीहरूको अभाव, मसिनरी औजारको सञ्चालनमा हुने प्राविधिक त्रुटि, ट्राफिक दुर्घटना, बिरामी, कार्यस्थल दुर्घटना, जलेर निसासिएर डुबेर लगायतका कारणले वैदेशिक रोजगारीमा गएका नेपाली कामदारको मृत्यु तथा अङ्गभङ्ग भएको तथा बिरामी परेको औँलाइएको छ। यस वर्ष ज्यान गुमाएका 1250 जना मध्ये मलेसियामा 27.96%, साउदी अरबमा 26.36%, संयुक्त अरब इमिरेट्समा 17.98%, कतारमा 17.23%, कुवेतमा 6.4 र अन्य देशमा 4.
43% रहेका छन्। स्वदेशबाट मेडिकल जाँच गरी श्रमिकका लागि गन्तव्यमा पुगेका नागरिकको वैदेशिक रोजगारीको अवधिमा हुने मृत्युलाई स्वाभाविक मान्न नसकिने जनाइएको छ। दर्शकबिन, यसैबीच यता मौलापुरकी मेयरको कामबाट सिक्न काठमाडौँका मेयर बालेन्द्र शाहलाई प्रभु शाहले सुझाव दिएका छन्। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई आफ्नो शैली सच्याउनको लागि सुझाव दिएका छन्। प्राइम टाइम टेलिभिजनको चर्चित कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले भने, बालेनजी त एउटा युवा मान्छे हो, राम्रो काम गर्नुपर्दछ। उनले भने, काठमाडौँ भनेको यो देशको साझा सहर हो, यो काठमाडौँवासीहरूको मात्रै सहर होइन, देशकै साझा ठाउँ हो। यो ठाउँ राम्रो हुनुपर्दछ, नराम्रो हुँदा सबैतिर यसको असर पर्दछ। युवा जेनेरेसनले यो सहरको नेतृत्व गरिरहनु भएको छ। युवाले नेतृत्व गरेको सहर सफा हुनुपर्दछ। युवाले नेतृत्व गर्दा पनि फेल खायो भने जनता निराश हुन्छन्। पाका नेता फेल भयो भने जनतामा निराश हुँदैन। बालेनप्रति म सद्भाव राख्छु, तर उहाँको एक्टिभिटिज जति उत्साहित नभएको बताएका छन्। उनले मेयर बालेन्द्र शाहले कबाड व्यवसायीहरूमाथि गरेको धरपकड पनि विरोध गरेका छन्। उनले कबाड व्यवसायीहरूलाई व्यवस्थित गर्न मेयर बालेन्द्र शाहलाई सुझाव दिएका हुन्। उनले भने, काठमाडौँका कबाड व्यवसाय र सुकुम्बासीहरूलाई व्यवस्थित गर्नुहोस्, सुकुम्बासीलाई राम्रो महलमा राख्ने व्यवस्था गर्नुहोस्। विकास र व्यवस्थित काम हेर्नको लागि उनले मेयर बालेन्द्र शाहलाई आफ्नो गृह जिल्ला रौतहटको मौलापुर नगरपालिकामा जानको लागि पनि अनुरोध गरेका छन्। उनले भने, एक पटक मौलापुरमा जानुहोस्, हामीले सुकुम्बासीलाई जग्गा किनेर बस्ती बनाएर छतवाला घर बनाएका छौँ। त्यहाँको मेयरले सुकुम्बासीलाई घर बनाएर राम्रो बस्ती दिनुभएको छ। तपाईँले त्यो राम्रो काम सिक्नु पर्दैन। सहरमा गरिब हटाउने हो, गरिबलाई हटाउने होइन, कबाडीलाई व्यवस्थित गर्ने हो। अदालत र कानुन मान्दिन भन्न पाइन्छ भन्दै उनले उनीप्रति आक्रोश पोखेका छन्। यसैबीच अदालतको आदेश र कानुनको शासन नमान्नेले कसरी समृद्ध काठमाडौँ बनाउने हो? केही नीति सिति मान्नु पर्दैन, सम्वाद गर्नु छैन, कानुन मान्नु छैन। धेरै नेताहरू फेल खाए, युवाहरूले सफल भएर देखाउनुको साटो अराजकता मचाउने, अस्तव्यस्त बनाउने, निराशा फैलाउने, द्वन्द्व पैदा गर्ने अनि मान्छे रुवाउने भन्दै बालेन्द्र शाहलाई उनले निकै कडा चेतावनी समेत दिएका छन्। दर्शकबिन, यसैबीच यता नेप्से परिसूचक 23 अङ्कले घटेको छ। सरकारले बजेट ल्याएको भोलिपल्ट सेयर बजारमा गिरावट आएको छ। बुधबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 23.81 अङ्कले घटेको हो। नेप्से 2089को बिन्दुमा झर्दा बुधबार 4 अर्ब 57 करोड 50 लाख रुपियाँ बराबरको 1 करोड 7 लाख किता सेयर किनबेच भएको छ। तर परिसूचक घटे पनि 56वटा कम्पनीको सेयर मूल्य भने बढेको छ। यस्तै 191वटा कम्पनीको मूल्य घटेको छ। यसबाहेक बुधबार 4वटा कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। युनिलिभर, कालिन्चोक दर्शन, उपर लोहोरी खोला हाइड्रो पावर र भगवती हाइड्रो पावरको सेयरमा 10%ले बढेको हो। बुधबार 4वटा समूहको सूचक समेत बढेको छ। वित्त, होटल र टुरिज्म, उत्पादकमूलक र व्यापार समूहको सूचक बढेको हो। यसबाहेक अन्य समूहको सूचक घटेको छ। जीवन बीमा समूहको सबैभन्दा धेरै 134 अङ्क र निर्जीवन बीमा समूहको सूचक 104 अङ्कले घटेको हो। यसैबीच यता बजेटले जनतामा आशाको सञ्चार गरेको पूर्व प्रधानमन्त्री झलनाथ खनालले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले सरकारबाट प्रस्तुत आगामी आर्थिक वर्षको बजेट जनतामा आशाको सञ्चार गराउने किसिमको भएको बताएका छन्। रासस केन्द्रीय कार्यालयमा आज समसामयिक विषयमा संवाद गर्दै पूर्व प्रधानमन्त्री झलनाथ खनालले विगतमा बजेट जनताका आमूल परिवर्तनका अपेक्षा र चाहनालाई सम्बोधन नगरी आउने गरेकोमा यसपटक भूमि सुधार, कृषि क्रान्ति, सहकारीकरण, औद्योगिकरण, शिक्षा, स्वास्थ्य लगायत क्षेत्रमा प्राथमिकतासहित आएको भन्दै प्रतिक्रिया दिएका हुन्। सङ्घीय संसदको संयुक्त बैठकमा मङ्गलबार अर्थमन्त्री वर्षमान पुननन्तले आगामी आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गरेका थिए। सम्मानित नेता झलनाथ खनालले भने सरकारको नीति तथा कार्यक्रम र बजेटले गरिबी उन्मूलन, रोजगारी सिर्जना र युवाहरूको विदेश बहिर्गमन रोक्ने कार्यक्रम ल्याएको छ। यसमा केही नवीनता छ। बजेटले सकारात्मक एवं आशा सञ्चार गरेको पनि उनले बताएका छन्। उनले आफूहरू राजनीतिक स्थिरता र समृद्धिका पक्षमा रहेको उल्लेख गर्दै बजेटमा भएका राम्रा कार्यक्रमको कार्यान्वयन पक्षमा सफलतामा केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। नेता खनालसँगको अन्तर्वार्तामा उनले यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच यता महिला बालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले महिलालाई आर्थिक रूपमा सम्पन्न बनाउनु पर्दछ भन्ने उद्देश्यले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम ल्याएको बताएकी छिन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले बुधबार आयोजना गरेको छैठौं राष्ट्रिय महिला अधिकार दिवसलाई सम्बोधन गर्दै मन्त्री चौधरीले आर्थिक रूपमा महिलालाई सशक्तिकरण बनाउने उद्देश्यले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम ल्याइएको उनले बताएका छन्। उनले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमका लागि सरकारले कम बजेट विनियोजन गरेको भन्दै असन्तुष्ट पनि जनाएका छन्। बजेट निर्माण प्रक्रियामा आफूहरू पटक पटक प्रधानमन्त्री तथा अर्थमन्त्रीसँग नियमित सम्पर्कमा रहे पनि बजेट आउँदा त्यसरी नआउँदा गलानी महसुस भएको बताएकी थिइन्। उनले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमलाई सबै महिलाहरूको नाराका रूपमा अगाडि बढाउनु पर्ने जिक्र गरेका छिन् भने सरकारले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमका लागि 10 करोड रुपियाँको बजेट विनियोजन गरेको हो। यसैबीच यता सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले सरकारले लिएको आगामी आर्थिक वर्षमा 16 लाख पर्यटक भित्र्याउने लक्ष्य पुर्याउने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित 71औं सगरमाथा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले लक्ष्य पूरा गर्न पूर्वाधारहरूसँग सम्बन्धित विभिन्न सङ्घ संस्था, सहयोगी पर्यटन व्यवसायी लगायत सबैसँग सामान्य गरेर सहकार्य गरेर एक आपसमा विश्वासको वातावरण सिर्जना गरेर जानुपर्ने आवश्यकता रहेको उनले औँलाएका छन्। उनले पर्यटन क्षेत्रको विकास र प्रवर्धनका लागि हिमाल जोगाउँ मानव बचाउँ, नेपालको पहिचान साहसी शान भन्ने नारासहित नेपाल सरकारको बजेटमै आगामी वर्ष नेपालमा 16 लाख पर्यटनको आगमनको लक्ष्य निर्धारण गरिएको उनले बताएका छन्। उनले भने अर्थमन्त्री वर्षमान पुन अनन्तले बजेट वक्तव्य व्यक्त गर्ने क्रममा हिमाल जोगाउँ मानव बचाउँ नेपालको पहिचान साहसी शान भन्ने नारासहित नेपाल सरकारको बजेटमै आगामी वर्ष नेपालमा 16 लाख पर्यटकको आगमनको लक्ष्य निर्धारण गरिएको पनि बताएका हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ बजेट कार्यान्वयनमा आएसँगै आर्थिक सुधारले गति लिने विश्वास व्यक्त गरेका छन्। प्रधानमन्त्री दाहालले सदनमा प्रस्तुत आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनमा आएसँगै आर्थिक सुधारले गति लिने बताएका छन्। चौतारा अस्पतालको अत्याधुनिक भवन उद्घाटन समारोहलाई बुधबार सम्बोधन गर्दै उनले उत्पादन, उत्पादकत्व र रोजगारी प्रवर्धन गर्ने गरी बजेट सार्वजनिक गरिएको बताएका थिए। यसैबीच गणतन्त्र स्थापनापछि थुप्रै उपलब्धि हासिल गरेका छौँ। पूर्वाधारदेखि शिक्षा, स्वास्थ्य लगायतका सार्वजनिक क्षेत्रमा गुणात्मक परिवर्तन भएको छ। उनले भने सदनमा प्रस्तुत बजेटले नेपाल अब आर्थिक सुधारको नयाँ चरणमा प्रवेश गरेको घोषणा गरेका छन्। यसैबीच प्रधानमन्त्री प्रचण्डले नीति, कार्यक्रम र बजेट मार्फत जनताको जीवनस्तरमा सुधार ल्याउने र परिवर्तनलाई अनुभूतिको तहसम्म ल्याइ पुर्याउनु पर्ने किसिमले सङ्घीय सरकारले रणनीतिक महत्त्वका कार्यक्रमहरू अगाडि सारेकोले जानकारी दिएका छन्। प्रदेश सरकारको नीति तथा कार्यक्रमले समेत यसलाई अगाडि सारेको छ। त्यसले व्यवस्था मात्र परिवर्तन भयो, अवस्था उस्तै छ भन्ने भाष्यक्रम परिवर्तन हुँदैछ। उनले भने उनले पछिल्ला दिनहरूमा अस्पतालको सेवा प्रवाहमा गुणात्मक परिवर्तन आएको पनि बताएका छन्। देशमा नागरिक सुस्वास्थ्य हुनु भनेको अर्थतन्त्र र समाज स्वास्थ्य हुनु हो भन्दै प्रधानमन्त्री प्रचण्डले स्वास्थ्य नागरिकबाटै समृद्धिको सपना साकार हुने विश्वास व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच यता शेरबहादुर देउवाले माधव कुमार नेपाल र उपेन्द्र यादव र महन्त ठाकुरलाई बुढा नीलकण्ठ बोलाएपछि राजनीतिक वृत्तमा निकै ठूलो तरङ्ग पैदा भएको छ। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका शेरबहादुर देउवाले मधेसवादी दललाई छलफलका लागि बोलाएका छन्। मधेस प्रदेश सरकार लगायतका विषयमा छलफल गर्न देउवाले एकीकृत समाजवादी पार्टी, जसपा नेपाल र लोसपालाई बोलाएका हुन्। सभापति देउवाका स्वकीय सचिव भानु देउवाले तीन दलका अध्यक्षलाई छलफलका लागि बोलाइएको जानकारी दिएका छन्। उनले भने आज 5 बजे माधव नेपाल, उपेन्द्र यादव र महन्त ठाकुरलाई छलफलका लागि बोलाइएको छ। जनता समाजवादी पार्टीका नेपालका अध्यक्ष उपेन्द्र यादवले पनि 5 बजे छलफलका लागि देउवा रिवाज बुढा नीलकण्ठ जाने तयारी गरेको बताइएको छ। मधेस प्रदेशमा नेकपा एमाले माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि जसपा नेपालका सरोज यादवको सरकार अल्पमतमा परेको छ। काङ्ग्रेस, जसपा नेपाल, एकीकृत समाजवादी पार्टी, लोसपा एक ठाउँमा आउँदा मधेसमा केन्द्रीय सत्ता गठबन्धन विरुद्धको सरकार बन्ने देखिन्छ। मधेसमा काङ्ग्रेसका 22, जसपा नेपालका 19, एकीकृत समाजवादी पार्टीका 7 र लोसपाका 8 गरी 56 सांसद छन्। 107 सदस्यीय मधेस प्रदेश सभामा बहुमतका लागि 54 जना सांसद आवश्यक पर्ने बताइएको छ। दर्शकबिन, यसैबीच यता नेपालमा भएका अहिलेसम्मका सबै आन्दोलनको नेतृत्व नेकपा एमाले गरेको केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा अहिलेसम्म भएका आन्दोलनको नेतृत्व कम्युनिस्टहरूले र त्यसमा पनि एमाले गरेको दावी गरेका छन्। उनले महिलाहरू सजग नभएसम्म देश नबन्ने दावी गरेका छन्। उनले चेलीहरू सडकमा उत्रिँदा सामाजिक न्यायको जित हुने दावी गरेका हुन्। बुधबार काठमाडौँमा आयोजित राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले प्रगति एकैपटक नहुने भन्दै मुलुक समृद्ध बनाउनको लागि पनि समय लाग्ने र सरकारले त्यसको लागि काम गरिरहेको जिकिर गरेका छन्। सो क्रममा उनले अहिले सहकारीमा गैर सहकारीवालाहरूसँग हाबी हुँदा समस्या उत्पादन भएको टिप्पणी गरेका छन्। यसैबीच उनले सहकारीलाई माध्यम बनाएर ठगेर खानेहरू प्रवेश गरेको हुनाले केही ठुला सहकारी बदनाम भएका छन्। ती समस्याग्रस्त भए अहिले ती सङ्कटग्रस्त छन्, तर साँच्चीकैको सहकारीहरू सङ्कटग्रस्त हुँदैनन्। आफ्नो नियम पालना गरेर अगाडि बढ्नुपर्दछ, कुनै समस्या नहुने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका हुन्। दर्शकबिन, यसैबीच यता कोशी प्रदेश सरकार विवादको सुनवाई स्थगित भएको छ। न्यायाधीशद्वय मनोज कुमार शर्मा र सारङ्गा सुवेदीको इजलासमा पेशी रहेको मुद्दा हेर्न नभ्याइने भएपछि स्थगित हुँदै अर्को दिनका लागि सारिएको छ। तत्कालीन मुख्यमन्त्री केदार कार्कीले दायर गरेको रिटमा बहस गर्ने कानुन व्यवसायी धेरै भएको भन्दै इजलासले अर्को दिनका लागि पेशी तोक्न सल्लाह मागेपछि कानुन व्यवसायीहरूले सहमति दिएका थिए। उक्त इजलासमा सर्वोच्च अदालत आफैले दर्ता गरेको अदालतको अवहेलनामा बहस सक्न समय लाग्ने भएपछि स्थगित गरिएको हो। कोशी प्रदेशका निवर्तमान मुख्यमन्त्री केदार कार्कीले दायर गरेको रिट दोस्रो नम्बरमा पेशी तोकिएको हो। कार्कीले मुख्यमन्त्री हिक्मत बहादुर कार्कीको नियुक्तिमाथि प्रश्न उठाउँदै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। संविधानको धारा 168 को उपधारा 5 अनुसार मुख्यमन्त्री भएका कार्कीले आफूलाई हटाउने कदम असंवैधानिक भएको भन्दै जिकिर गरेका थिए। उक्त धारा सरकार बनाउने अन्तिम उपधारा भएको र आफूले यस अघि नै विश्वासको मत लिएकोले हटाउने निर्णय असंवैधानिक भएको जिकिर उनले गरेका छन्। अर्को पेशी एक सातापछि राख्ने सर्वोच्च अदालतको तयारी रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई धेरैले मिलेर कच्याकुचुक पार्न खोजेको बताएका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई निर्णायक शक्तिको रूपमा विकास गरिने बताएका छन्। बुधबार काठमाडौँको कमलादीमा आयोजित कार्यक्रममा उनले पार्टीलाई कच्याकुचुक बनाउने प्रयास भएको बताएका छन्। हामीले केही बदलेका छौँ, बदल्न पुगेको छैन। उनले भने हामी अझै सुदृढ भइसकेका छैनौँ। यो राष्ट्र शक्तिलाई धेरै मिलेर कच्याकुचुक पार्न खोजिरहेका छन्। उनले भने यो राष्ट्रिय शक्तिलाई कसैले कच्याकुचुक पार्ने होइन, निर्णायक शक्तिका रूपमा विकास गर्नेछौँ उनले बताएका हुन्। केपी शर्मा ओलीले नयाँ पिँढी देखिँदैनन् भन्नेहरूलाई कलेजमा सोभिय चुनाव गएर हेर्न भनेका छन्। पार्टीको विद्यार्थी सङ्गठनले जित्ने कलेजमा चुनाव नै नहुने गरेको बताउँदै नयाँ पिँढी देखिँदैन, कता गयो, नयाँ पिँढी कहाँ छ भन्ने जाँच्न कलेजका युनियनको चुनावमा आउनुहोस् उनले भने अनिराश बिउले जित्ने कलेजमा चुनाव नहुने बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेबारे उठाएको प्रश्नबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? र दर्शक महानुभावहरू, उता सन्दीप लामिछानेलाई क्रिकेट खेल्न नदिएको, क्रिकेट तथा विश्वकप खेल्न जान नदिएको अमेरिकालाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। र दर्शक महानुभावहरू, पछिल्लो समय नेपालका भ्रष्टाचार लगायतका विभिन्न गतिविधि तथा राजनीतिक गतिविधिहरूबारे के भन्न चाहनुहुन्छ? कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नभुल्नुहोला।